टिआर पाएपछि हैन हामीले आफ्नो फ्यामिलीहरू सेटल गर्न सक्छौँ। किनभने गल्फ कन्ट्रीमा त्यस्तो हुँदैन, हामीले आफ्नो फ्यामिलीहरू ल्याएर सेटल गर्न सकिँदैन। नेपालबाट कुनै पनि गल्फ कन्ट्रीमा आएर गल्फ कन्ट्रीबाट युरोपको लागि हामीले एप्लाई गर्न सकिन्छ। कतिको सजिलो छ, कतिको स्योर हुन्छ, त्यो सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरुलाई यो भिडियो मार्फत दिनेछु। कृपया यो जानकारी तपाईहरुले लिने इच्छा छ भने सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला। र तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया 1 लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा थिचेर अल नोटिफिकेसन क्लिक गरिदिनु होला, किनभने यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईहरुको माझमा ल्याउने गर्दछु। त साथीहरू, भिडियोलाई सुरु गरौँ। अहिलेको समयमा नेपालबाट युरोप जाने एकदमै ट्रेन्ड चलिरहेको छ र धेरै व्यक्तिहरू, साथीभाइहरू पनि युरोपमा सक्सेस भएका छन्, सफल भएका छन् र कतिपय त यो युरोप जानको लागि गल्फ कन्ट्रीबाट पनि कतिपयले एप्लाई गरिरहेका छन् र कतिपय सक्सेस पनि भइरहेका छन्। तर तपाईहरुलाई थाहा नहुन सक्छ, हामीले चाहिँ गएको सक्सेस भएको रेट मात्रै हेर्दछौँ, तर कतिजना अनसक्सेस हुनुहुन्छ त्यो रेट अझै बढी छ, कतिजना फसेर बसेको हुनुहुन्छ त्यो झन् धेरै सङ्ख्यामा छन्। त्यसैले सबैभन्दा पहिला तपाईहरुको इच्छा युरोप जानेछ भने यो भिडियो तपाईहरुको लागि एकदमै लाभदायक छ। साथीहरू, तपाईहरु पनि स्पेसल्ली गल्फ कन्ट्री आएर, नेपालबाट गल्फ कन्ट्री आएर गल्फ कन्ट्रीबाट तपाईहरु युरोपमा एप्लाई गर्ने इच्छा छ भने साथीहरू, मैले भन्ने कुराहरू तपाईहरुले ध्यानसँग सुन्नुहोला है। र तपाईहरु गल्फ कन्ट्रीमा हुनुहुन्छ र यहाँबाट ट्राई गर्दै हुनुहुन्छ युरोपको लागि र नेपालबाट तपाईहरु युरोप जानको लागि गल्फ कन्ट्रीमा तपाईहरुको ट्रान्जेक्सन भनौँ, गल्फ कन्ट्री आएर यहाँबाट युरोप जाने तपाईहरुको इच्छा योजना छ भने पनि तपाईहरुले मैले जानेको जानकारीहरू तपाईहरुलाई दिनेछु है। सबैभन्दा पहिला त तपाईहरुले युरोप ट्राई गर्नको लागि तपाईहरुसँग युरोपास हुन अति आवश्यक छ। साथीहरू, युरोपास कसरी बनाउने, युरोपास कस्तो हुन्छ भन्ने भिडियो मैले तपाईहरुको लागि राखेको छु। तपाईहरुले यो च्यानलमा भिजिट गरेर तपाईहरुले त्यो भिडियो हेरेर आफै पनि तपाईहरुले युरोपास सिभी बनाउन सक्नुहुन्छ। र साथीहरू, विशेष गरी मैले कुरा गरिरहेको छु तपाईहरुले नेपालबाटै एप्लाई गर्ने अथवा यहाँ गल्फ कन्ट्री आएर एप्लाई गर्ने भन्ने विषयमा मैले तपाईहरुलाई बताउँदैछु। सबैभन्दा पहिला तपाईहरुले युरोपास सिभी तपाईहरुले बनाउनु होला। युरोपास सिभी बनाएपछि तपाईहरुसँग पासपोर्ट 1 इयरको भ्यालिड पासपोर्ट तपाईहरुसँग हुनुपर्दछ र त्यो पासपोर्टको सम्पूर्ण पेजलाई तपाईले कलर फोटोकपी गरेको हुनुपर्छ है। कलर फोटोकपी गरेर पिडिएफमा तपाईले आफ्नो मोबाइलमा सेभ गरेर राख्नुपर्ने हुन्छ र युरोपास सिभी र तपाईको पासपोर्ट सेभ गरेर राख्नु होला पिडिएफमा। र त्यो बनाइसकेपछि सम्पूर्ण कुराहरू गरिसकेपछि, तयारी गरिसकेपछि, फोटोहरू तपाईको तयारी भइसकेपछि तपाईले सबभन्दा एकदम इम्पोर्टेन्ट गर्नुपर्ने कुरा भनेको के हो भन्दा कन्सल्टेन्सी चुज गर्नुपर्ने हुन्छ है। कुन कन्सल्टेन्सीबाट गर्ने, कुन कन्सल्टेन्सी जाने भन्ने विषयमा तपाईहरू एकदमै होसियार हुनुपर्छ है साथीहरू। र कतिपय कन्सल्टेन्सीहरू यहाँ नेपालमा मात्रै होइन, यहाँ गल्फ कन्ट्रीमा पनि च्याउ जस्तो छन् र नेपालमा भन्दा झन् धेरै ठगी गर्ने कन्सल्टेन्सीहरू गल्फ कन्ट्रीहरूमा छन्। त्यसैले तपाईहरू एकदमै गल्फ कन्ट्रीबाट युरोप जाँदै हुनुहुन्छ भने तपाईहरू एकदमै ध्यान दिनुहोला, होसियार पनि हुनुहोला है। र तपाईहरूले कसरी कन्सल्टेन्सी चुज गर्ने भन्ने विषयमा तपाईहरू चाहिँ जुन फेसबुकबाट एडभर्टाइजहरू आउँछ हैन, यो टिकटकहरूबाट, यो सामाजिक सञ्जालबाट आउने त्यो एडभर्टाइजहरू हुन्छ, त्योलाई चाहिँ हत्तपत्त तपाईहरुले विश्वास नगर्नुहोला। तपाईहरुले सामाजिक सञ्जालमा च्याटिङ गरेको भरमा, सामाजिक सञ्जालमा कुरा गरेको भरमा, फोनको भरमा कुरा गरेको भरमा तपाईहरुले झट्टै विश्वास नगर्नुहोला है। र तपाईहरुलाई भन्न सक्छ भिजा नआइकन हामीले पैसा लिँदैनौँ, भिजा आएपछि बल्ल पैसा लिने भन्ने उनीहरूको कुरा शर्त आउन सक्छ। त्यसमा पनि तपाईहरु नफसिनुहोला। यो भनेको एकदमै ट्र्यापमा पार्ने कुरा हो। किन भन्दा हामी त भिजा आएपछि पैसा दिने भनेपछि त झ्याप्पै विश्वास गर्छौँ होइन, र एप्लाई पनि गरिहाल्छौँ। त्यो पनि तपाईहरुले नगर्नुहोला, सतर्क हुनुहोला है, विशेष गरी गल्फ कन्ट्रीहरूबाट। किनभने तपाईहरु काम गरिरहेको हुनुहुन्छ, दुई चार पैसा जम्मा गरेर होइन, ऋण गरेर फेरि त्यो पैसा बुझाउनुहुन्छ, त्यो पैसा स्वाहा हुन पनि सक्छ। त्यही भएर तपाईहरु एकदमै होसियार हुनुहोला। र उनीहरूले के गर्छ भने भिजा आएपछि बल्ल पैसा दिने भन्ने कुरामा के गर्छ भनेपछि तपाईहरुलाई पासपोर्ट कपी होइन, यहाँको जुन गल्फ कन्ट्रीमा कुन कन्ट्रीमा बस्नुहुन्छ त्यो कन्ट्रीको रेजिडेन्स आइडी को स्क्यान होइन, स्क्यान कपी, अनि तपाईको सिभी लगिसकेपछि के गर्छ भने तपाईको तकरिबन एक महिना बित्यो भने तपाईहरुको भिजा अफर लेटर आयो भनेर तपाईहरुलाई पैसा जसरी पनि झिकाउँछ तपाईहरुबाट है। किनभने त्यही भएर होसियार हुनुहोला। तपाईहरुलाई जसरी पनि त्यो पैसा कति हजार हुन्छ हैन, 2000, 4000, 5000 पैसा तपाईहरुबाट, तपाईहरुको खल्तीबाट जसरी पनि उनीहरूले झिक्ने गर्दछ है। त्यही भएर एकदमै होसियार गर्नुहोला। त्यो पैसा दिएपछि रिसिभ त हुन्छ, रिसिभ भए पनि के हुन्छ त्योमा चाहिँ not refundable भनेर लेखिदिएको हुन्छ, बस तपाईहरु फसिनु भयो त्यसपछि। र एकदमै होसियार हुनुहोला है। मैले कस्तो कन्सल्टेन्सीलाई रोज्ने सल्लाह दिन्छु, हुन त 100% कहीँ पनि हुँदैन, तर पनि तपाईहरुले जुन यस्तो कन्सल्टेन्सी चुज गर्नुहोस् कि तपाईहरुले जुन कन्सल्टेन्सीबाट आफ्नो चिनेको नजिकको साथीले एप्लाई गरेर सफल भएको छ, त्यस्तो कन्सल्टेन्सीलाई अलिकति, सबै त होइन, अलिकति बिलिभ चाहिँ गर्नुपर्छ। किनभने एप्लाई गर्ने भनेपछि अलिकति बिलिभ विश्वास नगरिकन पनि हुँदैन है, अलिकति विश्वास पनि गर्नुपर्छ। किनभने एप्लाई गर्ने भनेपछि होइन विश्वास त गर्नै पर्यो, कि त विश्वासै नगरेपछि त एप्लाई नगर्नु पर्यो होइन। त्यो भएर अलिकति आफूले चिनेको नजिकको साथी गएको कन्सल्टेन्सी तपाईहरुले हेर्नुहोला, बुझ्नुहोला है। उसको त्यो विगतका जुन सक्सेस रेटहरू छ त्यो चाहिँ हेर्नुहोला। किनभने सामाजिक सञ्जालबाट त यति पठाइयो उति पठाइयो यस्तो भिजा निस्केको भन्ने त्यो खबरहरू उनीहरूले एडभर्टाइज गरिरहेको हुन्छ, तर त्यो झुट पनि हुन सक्छ है। किन भन्दा सम्पूर्ण डिटेल दिएको हुँदैन होइन, त्यो मेटाएर पुरा भिजा आएको देखाउँछ है, कसरी विश्वास गर्ने। त्यो भएर नजिकको साथी, चिनेको जानेको जो कन्ट्याक्टमा छ त्यो साथीसँग तपाईहरुले कन्ट्याक्ट गरेर त्यो साथी गएको कन्सल्टेन्सीमा तपाईहरुले बुझ्न सक्नुहुन्छ। तर म भन्छु ट्राई गर्नुहोस् चाहिँ भन्दिनँ है, एकदमै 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 है सक्सेस पनि भएको छन्, तर यहाँ पैसा डुबाएर हैन, थोरै थोरै स्यालेरी हुने साथीहरू पैसा डुबाएर बसेका पनि छन् है। बिचराहरू 5000, 6000, 8000, 10,000, 12,000 त्यस्तो पैसाहरू डुबाएर हैन, नेपाली होइन फेरि कोही कसैको दिराममा होला हैन, कसैको साउदी रियालमा होला, कसैको हैन आफ्नो आफ्नो कुन गल्फ कन्ट्रीमा हुन्छ त्यहाँको करेन्सी अनुसार 8-10 हजार फसाएर बसेको मैले निकै पाएको छु है। यहाँ आबुधाबीमा पनि, युएईमा पनि त्यस्तो मानिसहरू मैले भेटेको छु। र मैले भने कन्सल्टेन्सी कस्तो चुज गर्ने भन्ने विषयमा, र तपाईले त्यस्तै त्यो जुन साथीहरू भएको हुन्छ त्योलाई चाहिँ तपाईले टार्गेट गर्नुहोला। र उहाँ गएपछि नि पहिला तपाईँले आफूले यहाँ के काम गर्नुहुन्छ त्योलाई टार्गेट गर्नुहोला, किनभने युरोप जान अहिले एकदमै गाह्रो रहेको छ है। किनभने जुन कन्ट्रीले, जुन हाम्रो पोर्तुगलले सजिलै जुन टिआर कार्ड दिने थियो हैन, पिआर टिआर दिने गर्थ्यो थियो, त्यो पनि अहिले चाहिँ एकदमै गाह्रो बनाएको छ। र अर्को सेन्जेन कन्ट्रीहरूबाट त्यो पोर्तुगलमा आउनको लागि पनि एकदमै टाइट गरेको छ, गाह्रो बनाएको छ। त्यो भएर तपाईँहरूले पहिला गल्फ कन्ट्रीमा के काम गर्दैछु भन्ने तपाईँले आफूले आफूलाई हेर्नुहोला है, र कति कमाइ हुन्छ यहाँ तपाईँले त्यो पनि हेर्नुहोला। हामीले हाम्रो टार्गेट भनेको युरोप गएर कार्ड बनाउने, उहाँको रेजिडेन्सी लिने हैन, उहाँको आइडी लिने अनि आफ्नो फ्यामिली सेटल गर्ने भन्ने टार्गेट हुन्छ प्राय हैन। कतिको होला उहाँ गएर धेरै पैसा कमाइ हुन्छ, धेरै कमाउने भन्ने तपाईँहरूको विचार होला, त्यो आफ्नो आफ्नै विचार छ। तर पनि मेरो विचार के भने उहाँ गएर हामी जाने भनेको फ्यामिली सेटलमेन्ट, फ्यामिली सेटल गर्नको लागि हो है। जस्तै हामी उहाँ गएर कार्ड पाएपछि, टिआर पाएपछि हैन, हामीले आफ्नो फ्यामिलीहरू सेटल गर्न सक्छौँ। त्यही हिसाबले चाहिँ हामीले युरोप टार्गेट गर्ने हो, युरोप जानको लागि हामीले कोसिस गर्ने हो। किनभने गल्फ कन्ट्रीमा त्यस्तो हुँदैन, हामीले आफ्नो फ्यामिलीहरू ल्याएर सेटल गर्न सकिँदैन, किन भन्दा स्यालेरी कम्ती हुन्छ हैन। धेरै धेरै स्यालेरी हुनेहरू 8-10 हजार हुनेहरूलाई फरक परेन, तर हामी 2-3 हजार हैन हुने स्यालेरी खाएर बस्ने हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ हैन। अब कोठा भाडादेखि लिएर हरेक कुरो गर्दाखेरि त्यो स्यालेरीले पुग्दैन। त्यो भएर हाम्रो टार्गेट भनेको युरोपमा गएर आफ्नो फ्यामिली सेटल गर्ने हो है। तर युरोपमा कमाइ हुन्छ भन्ने त्यस्तो नसोच्नु होला। तर उहाँ युरोपमा गएपछि एकदमै लामो समयपछि तपाईँले पिआर पाउनुभयो भने, पर्मानेन्ट रेजिडेन्सी पाउनुभयो भने बल्ल चाहिँ तपाईँ फ्री भएर राम्रो कमाइ गर्न सक्नुहुन्छ। तर चाहिँ त्यसको लागि एकदमै टाइम चाहिन्छ। त्यो पाउने टाइमसम्ममा चाहिँ तपाईँले एकदमै स्ट्रगल, सङ्घर्ष एकदम गर्नुपर्ने हुन्छ। त्यो भएर साथीहरू, सजिलो छ, सजिलै गइन्छ, सजिलै पाइन्छ हैन, सजिलै कमाइन्छ भन्ने त्यस्तो दिमागमा पनि तपाईँहरूले नसोच्नु होला है साथीहरू। तपाईँहरू, म गल्फ कन्ट्रीमा आउने साथीहरूलाई म सल्लाह दिन्छु, तपाईँहरूले 80-90 हजार बचाउनुहुन्छ भने तपाईँहरूलाई त्यही काफी छ। किनभने अब तपाईँहरू यहाँ हुनुहुन्छ, अब उता जानको लागि 10-15 हजार आफ्नो जहाँ बस्नुहुन्छ गल्फ कन्ट्री त्यहाँको करेन्सी दिनुपर्ने हुन्छ, ऋणै हुन्छ। उहाँ गएर फेरि कमाइ हुँदैन, फेरि नेपालमा अब खर्च त चाहियो, कसरी कमाउने होइन, कसरी पठाउने, त्यो टेन्सन हुन्छ। त्यही भएर तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ 80-90 हजार तपाईँहरूले बचाउनुहुन्छ भने तपाईँहरू त्यहीँ बचाएर नेपालमै सेट हुनुहोस्, त्यही नै एकदम राम्रो कुरा छ है। अब चाहिँ नेपालबाट तपाईँहरू त धेरै नेपालको साथीहरूले एकदमै होइन, यो त हाम्रो बाध्यता छ विदेशिनु पर्ने, गल्फ कन्ट्रीमा भने जस्तो कमाइ छैन होइन, गल्फ कन्ट्रीमा आएर बस्तीलाई हो भन्ने त्यस्तो लाग्छ। अनि नेपालबाट पनि युरोपमा धेरै सक्सेस भएको हुनुहुन्छ, धेरै व्यक्तिहरू सक्सेस हुनुभएको छ। उहाँहरूले पनि होइन उहाँ सङ्घर्ष गर्नुभएको छ युरोपमा पनि आफ्नो बालबच्चा फ्यामिलीहरू सेटल गर्नको लागि नै हो। र मेरो सल्लाह यहाँ गल्फ कन्ट्रीहरूलाई, गल्फ कन्ट्रीमा काम गर्ने साथीभाइहरूलाई मेरो सल्लाह त्यही नै हो। तपाईँहरू यहाँ 80-90 हजार कमाउनुहुन्छ भने आरामसँग कुनै पनि चिन्ता फिक्री नगरिकन कमाउनुहोस् होइन। अब युरोप जानको लागि ट्राई गर्नको लागि आफू चाहिँ ल मैले डुबाएँ भन्ने हिसाबले एप्लाई गर्नुहोला। मैले यो माया मारेर नै जति बुझाउनुहुन्छ त्यो पैसा माया मारेर नै काम भए ठिक छ, नभए पनि मैले माया मारे भन्ने हिसाबले तपाईँहरूले एप्लाई गर्नुहोला। होइन भने तपाईँहरू डिप्रेसनमा होइन जान सक्नुहुन्छ। किन भन्दा त्यो काम नभएपछि त आफ्नो पैसा डुबेको छ होइन, आफ्नो होइन त्यत्रो कति कमाइ गरेको पैसा डुबेपछि त टेन्सन हुनु स्वाभाविकै हो।
त्यही भएर सबैभन्दा पहिला तपाईँहरूले बुझ्नुहोस्, कोही साथीभाइ नजिकको साथीभाइ त्यो मेन पावरबाट त्यो कन्सल्टेन्सीबाट गएको छ भने बल्ल तपाईँहरूले विश्वास गरेर काम गर्न सुरु गर्नुहोस्। होइन भने युरोप जाने सपना अब चाहिँ सायद तपाईँले रोक्दा पनि हुन्छ, किनभने उहाँ गएर पनि अब कार्ड पाउने भन्ने कुरो, सेन्जेनबाट गएर पोर्तुगलमा गएर कार्ड पाउने भन्ने कुरो तपाईँले छोडिदिनुहोस् हैन। सजिलै कार्ड पाउँदैन, अब कमाइ पनि त्यति गतिलो नै छैन भन्न पर्दाखेरि। सेवा सुविधाहरू होला हैन, लेबर ल त्यहाँ कानुनहरू राम्रो होला, तर पनि त्यहाँ भने जस्तो त्यसरी सङ्घर्ष गरेर गएर त्यसरी खर्च गरेर गएर भने जस्तो चाहिँ मैले देखिनँ है। मैले यसो हेर्दाखेरि अरूबाट सुन्दाखेरि मैले त्यस्तो चाहिँ देखिनँ। म आफै पनि एउटा यहाँबाट ट्राई गरेर बसिराखेको हो होइन। एक वर्ष क्रस भइसक्यो, कुनै पनि हलचल केही छैन। मलाई पनि त्यसरी नै फसाएको है। भिजापछि पेमेन्ट लिने भनेर, भिजा नआएसम्म पेमेन्ट नलिने भनेर त्यसरी नै एग्रिमेन्ट, मौखिक एग्रिमेन्ट भएर गरेको हो। मैले पनि पछि नाना भाँती अनेक थरी पेपर लिएर पुलिस रिपोर्ट बनाउनु पर्ने होइन, त्यसरी गर्दा पुलिस रिपोर्ट बनाएपछि त होला भन्ने भयो होइन। त्यसरी पैसा फुत्काएको छ। साथीहरू, तपाईँहरू पनि होसियार हुनुहोस् र यसरी पैसा नफुत्काउनुहोस् र दुःख गरेर कमाएको पैसा नडुबाउनुहोस् भन्न चाहन्छु। र पिएसबिडी सेक्युरिटीमा आएर तपाईँहरू होइन जाने इच्छा गर्दै हुनुहुन्छ होला, मैले भनेको त्यस्तो कन्सल्टेन्सी कसरी छान्ने भन्ने त्यही आइडिया लगाउनुहोस्। अनि तपाईँहरूले यहाँ कमाएको पैसा होइन सजिलै कन्सल्टेन्सीमा नफसाउनुहोस् भन्न चाहन्छु। बाँकी कुरो तपाईँहरूको इच्छा हो, तपाईँहरूको होइन भित्री मन के छ होइन, तपाईँहरूको योजना के छ, त्यो योजना अनुसार चल्नुहोस्। तर मैले भन्ने कुरा यति नै हो, किनभने त्यति सजिलो छैन। पिएसबिडी सेक्युरिटीमा यतिको कमाइ भनेको तपाईँहरूको हाम्रो लागि एकदमै ठुलो कुरा हो है। किनभने यो हाम्रो एकदम चोखो चोखो होइन, चोखो कमाइ भन्छ यसलाई। अनि हामी अब यहाँबाट उता गयो भने फेरि 20-25 हजार तिर्नुपर्छ, 20-25 हजार दिराम। त्यति दिराम तिरेर उता गएर फेरि यतिको कमाइ हुन एकदमै गाह्रो छ। यति कमाइ हुनको लागि साथीहरू उता त स्किल्स खोज्छ होइन, स्किल्स हुनु पर्यो राम्रो कमाइ गर्नलाई, होइन भने त तपाईँहरूले हामीले दुःख पाउन सकिन्छ। त्यही भएर सोच्नुहोस्, विचार गर्नुहोस्, केही थोरै बचत गरेर गएर आफ्नो देशमा केही गर्नुहोस्, रमाउनुहोस्, परिवारसँग रमाइलो गरेर बस्नुहोस् होइन। त्यही नै एकदमै ठुलो कुरा, राम्रो कुरा हो। हुन्छ साथीहरू, तपाईँहरूलाई धन्यवाद छ यो भिडियो हेरिदिनु भएको लागि। र फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई आजै अहिले सब्सक्राइब गरिदिनु होला र एक कमेन्ट, एक लाइक अनि एक सेयर गरिदिनु होला र अल नोटिफिकेसनमा क्लिक बेल आइकनमा थिची अल नोटिफिकेसन गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, धन्यवाद।